नमस्कार साथीहरू, यति बेला म यो 12 घरेदेखि बेलचोक जोड्ने सडकमा छु। 12 घरेदेखि बेलचोक जोड्ने सडक अधिकांश ठाउँमा राम्रै भए तापनि एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ खाल्डाखुल्टी परेको छ र त्यो अत्याधिक व्यस्त सडक हो। जुन सडकलाई चाहिँ यथाशीघ्र निर्माण गर्नुपर्छ, मर्मत गर्नुपर्छ। खाल्टाखुल्टी तपाईँले फुटेजमा पनि देख्न सक्नुहुन्छ। यस्तो खाल्टाखुल्टीले गर्दाखेरि यहाँका स्थानीयहरूलाई सास्ती खेप्न बाध्य बनाइएको छ। यो खाल्टाखुल्टी पुरिएन र यसलाई चाहिँ यथाशीघ्र मर्मत गरिएन भने यहाँ अझै विभिन्न दुर्घटनाहरू त घट्ने नै छन्, यहाँका स्थानीयलाई पनि अझै योभन्दा बढी सास्ती हुन सक्छ। त्यसैले पनि यथाशीघ्र यस्ता सडक जहाँ खाल्टाखुल्टी छन् त्यहाँ एक रातभित्र नै त्यस्ता खाल्टाखुल्टी पुर्ने वातावरण चाहिँ महानगरले मिलाउनु पर्ने हुन्छ। महानगरको लागि सम्भावना र सोल्युसन पनि, समाधान पनि उनीहरू आफैसँग छ। एउटा सामान्य रोड एम्बुलेन्स जसले अस्फाल्ट अथवा कङ्क्रिट बोकेर हिँड्छ र यस्ता खाल्टाखुल्टीलाई जहाँ देख्यो त्यहीँ पुर्छ, त्यस्तो चाहिँ यहाँ पनि सञ्चालनमा ल्याउने हो भने यस्ता हामीले उठाएका आवाजहरू र हामीले यो आवाज कसैलाई लक्षित गरेर कसैलाई विरोधाभास गर्नका लागि मात्र उठाइएको होइन, यो सरासर चेतनाको लागि हो र थाहा दिनको लागि हो कि यहाँ ठुला गाडीहरू हिँड्छन्, दुई पाङ्ग्रेदेखि चक्के सवारी साधन हिँड्छन्। त्यस्तो अवस्थामा चाहिँ दुर्घटना नहोस् र एउटा सानो पहलले चाहिँ मर्मत भयो भने भोलि त्यहाँ एउटा राम्रो वातावरण हामीले बनाउन सक्छौँ। त्यसैले पनि यथाशीघ्र यस्ता कुराहरूलाई मर्मत गर्नमा ध्यान दिनुहोला। धन्यवाद।